हाम्रो समाजमा घेवा गर्दा मारकाट गर्ने, झार रक्सी चलाउने गर्छ, यसले के मृतकलाई असर पर्छ?
हो। अब यस्तो अघि पनि गइसक्यो, अघि पनि आइसक्यो।
यो कुराहरू त अघि सायद अघि पनि आइसकेको, तैपनि एकचोटि प्रश्न पारिदिनुहोस् फेरि पनि।
यो कस्तो भन्दाखेरि अघि भन्यो नि, मृतकको नाममा जति पनि हामीले कर्महरू गर्छ मृतकको पछाडि, त्यो चाहिँ मृतकले पाउने हो, चाहे त्यो पुण्य होस् चाहे त्यो पाप होस्। छेउमा उदाहरण राखिएको छ, गाईको आमा जहाँ जहाँ जान्छ बाछो पनि पछाडि पछाडि जान्छ भन्छ नि, त्यसलाई मृतक जान्छ जान्छ उसको लागि गरेको कर्म हो त्यहाँ आउँछ।
हाम्रै बच्चा त हामी जहाँ जहाँ गयो त्यहाँ त्यहाँ आउँछ।
त्यस्तै गाईको आमा जहाँ जान्छ बाछो त्यहीँ जान्छ भनेको जस्तै मृतकको लागि गरेको जति पनि पुण्य अथवा पाप कर्महरू छ त्यो मृतकै पछाडि जान्छ, उसले लगेर जान्छ।
जस्तै सकेसम्म चाहिँ
हो, अनि त्यही कारण सकेसम्म मृतकको नाममा जहाँ रक्सी चलाउने, मारकाट गर्ने, मासु मांस चलाउने त्यो कर्म चाहिँ कदापि नगर्दा राम्रो। त्यसले चाहिँ मृतकलाई फाइदा होइन, झन् असर हुन्छ। उसले राम्रो कर्म, अलिकति राम्रो जुनी लिने कर्म छ भने त्यो पापले गर्दाखेरि झन् पतन हुन्छ ऊ।
तर मलाई एउटा कुरामा चाहिँ कति धेरै खुसी लाग्छ है गुरु होइन, पहिला पहिला हामी 13-14 वर्षको हुँदाखेरि चाहिँ झार रक्सी राँगो काट्ने, झार रक्सी चलाउने, एज अ लामाहरू पनि पिटिने होइन, मासु मांसहरू पनि अब काटमाट चल्ने, अनि अझ लामाहरूलाई पनि जिस्काउने त्यस्तो चलनहरू थियो कि होइन।
हजुर, हजुर, हो, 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 हो,
अनि जस्तै लामासँग बिहा, त्यो बेला त अलिक पैसाको धोका पनि होइन, म पनि लामाकै बुढी हो तैपनि जस्तै लामासँग बिहा गऱ्यो भने चाहिँ खानु पाउँछ भन्ने त्यो त्यस्तो थेगो पनि थियो कि पहिला पहिला म सानो हुँदाखेरि के।
हो, ओ, ओ, गाउँतिर।
अनि त्यो टाइममा चाहिँ त्यस्तो थियो भने अहिले त हेर्नु न तोर्माहरू पनि कस्तो राम्रो बनाउनुहुन्छ अहिले।
हजुर हजुर हजुर, अहिले धेरै विकास।
अनि लामा पनि आफ्नो कार्यमा अब के कामले उहाँ अब आउनु भएको त्यही कार्यमा ध्यान दिनुहुन्छ।
हजुर, हो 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 हो,
अहिले त्यस्तो पहिला पहिला जस्तो तरुनी झिस्काउने खेल्ने त्यस्तो छैन, जाँड रक्सीहरू पनि एकदमै बन्द छ होइन, मारकाट पनि छैन, अहिले त धेरै राम्रो छ।
त्यसो छैन। हजुर, धेरै राम्रो भएको छ अहिले। हो, हजुर
साँच्ची म यो चेन्ज देख्छु नि यो हाम्रो यो संस्कारमा एकदमै धेरै खुसी लाग्छ।
हजुर, संस्कारमा, बौद्ध संस्कारमा। हजुर हजुर, thank you सबैलाई। यस्तै यस्तै अब गुरुहरूले अहिलेको समयमा विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ प्रचार प्रसार भएको कारणले नै यो परिवर्तन आएको जस्तो लाग्छ।
ओ सोसल मिडियाको पावर पनि धेरै छ कि।
हजुर हजुर, सोसियल मिडियाको पावर।
हजुर। सो अर्को प्रश्न रहेको छ मेरो, सुर भनेको के हो?
हजुर, ए हजुर, यसको बारेमा अघि
यसले मृतकलाई कति राहत मिल्छ, कति दिनसम्म चढाउनुपर्छ, यो कुराहरू पनि अगाडिकोमा आएको हो, तैपनि एकचोटि प्रश्न पारिदिनुहोस् है।
हजुर हुन्छ। अब सुर भनेको त्यो हो, अब मृतकलाई दिने एउटा आहार भनौँ न, त्यो एउटा ठुलो दान पनि हो।
हजुर। पिठोको।
पिठोबाट चाहिँ त्यसमा कर्सुम गर्सुम भन्छ, गुलियो तिनवटा सेतो तिनवटा मिसाएर चाहिँ बनाउने हो है। सेतो तिनवटा भनेको अब दुध, दही, घिउ, मह, चिनी, सक्खर, यो तिनवटा मिसाएर चाहिँ राम्रो पिठोमा राम्रोसँग मिसाएर चाहिँ आगोको कोइला बनाएर अनि त्यसमा जलाउने हो।
हजुर। ल
त्यो अब सुर भन्नाले मृतकलाई दिने एउटा आहार पनि हो, अनि सुर भनेको महादान पनि हो, हाम्रो ऋण चुक्ता गर्ने एउटा माध्यम पनि हो। कहिलेकाहीँ अब हामी यस्तो हुन्छ र यो संसारमा धेरै प्रेतहरू अब खाना नपाएर, लाउन नपाएर, उनीहरू जुनी लिन नपाएर पुरै भट्केर भट्केर हिँडेको टन्नै हुन्छ।
भौतारे।
तिनीहरूले चाहिँ मान्छेहरूलाई बिगार्ने अनावश्यक होइन, मान्छेको प्राण लिने त्यस्तो हुन्छ कि।
अनि कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै भूत लाग्यो भन्छ नि होइन, दुःख त्यस्तोहरूले चाहिँ दुःख दिँदो रहेछ नि गुरु।
ओ बाटोमा हिँड्दाखेरि मान्छे बुझ लाग्यो भने सबै त्यस्तो हो नि। अनि हामीले सुर पूजा, अब कुन ठाउँमा त्यस्तो अशान्ति भयो भने सुर पूजा गऱ्यो भने सबै राम्रो हुन्छ, सबै उनीहरूले दान पाउने।
ए
अनि त्यो सुरसँगै हामीले पढेको जुन पाठ छ बुद्धको वचन हो नि त, अनि बुद्धको मन्त्रहरू त्यो प्रेतले सुन्न पायो भने त्यो सुनेकोले मात्रै पनि उनीहरूको पाप शुद्ध भएर मानिसको जुनी पाउने, राम्रो जुनी पाउँछ अरे।
ल ल अले
त्यही कारण चाहिँ अब एउटा मृतकले 49 दिनसम्म चढाउनुपर्छ हाम्रो, कोही तपाईँहरूको कोही बितेर गयो भने।
ए ए
अनि त्योसँगै हामीले अब आफ्नो घरमा मृतक कोही नभए भने बेला बेलामा अब औँसी पूर्णितिर यसरी सुर दान गर्न सक्यो भने त्यो ठुलो पुण्य कमाउने एउटा माध्यम। अब सुर भन्नाले मृतकले मात्रै होइन, हामीले चार प्रकारको पाहुनाहरू राख्छ है। सुर, अब सुर अथवा चुयो साधना गर्दाखेरि साङ साधना गर्दा पनि त्यो हो नि।
ल
कन्सोक्सिसु युडेन भनेको त्रिरत्नलाई पनि चढाउनु मिल्छ सुर, त्यो बास्ना माथिसम्म पनि पुग्छ, त्रिरत्नलाई पनि छेपा हुन्छ, पूजा हुन्छ।
ल
कन्चोक्सिसु त्रिरत्न सत्कारको पाहुना, नाथ गुणको पाहुना भन्छ, गोम्पो हिन्दिङ ट्रेन भन्छ, त्यो पनि पाहुना हो, उहाँलाई पनि पुग्छ यो सुर। उहाँहरू अब धर्मरक्षकहरू, अब नाथहरू हुन्छ नि। त्यसै गरेर ढोटुक निङचु ट्रेन भन्छ, छलोकको प्राणीहरू, उनीहरू चाहिँ करुणाको पाहुनाहरू कि, उहाँहरू सबैलाई पनि पुग्छ अरे यो सुर, राम्रो हुन्छ अरे उनीहरूलाई।
हजुर
अब हामीले भावना गर्दाखेरि अब छलोको प्राणीहरू यो सुरको धुवाबाट जे जे चाहेको छ सबै पाएर चाहिँ छलोको प्राणीहरू आफ्नो दुःख छ नि त, मनुष्य लोकमा जन्म वृद्ध रोग मरण, देवलोकमा चलपतन, असुर लोकमा ईर्ष्या डाहा, पशु लोकमा ठुलोले सानोले खाइदिने होइन, नर्कलोकमा तातो चिसो, त्यस्तो खालको छ आफ्नो आफ्नो दुःख, त्यो सबै दुःखबाट मुक्त हुन्छ अरे। त्यसरी कामना गरेर हामीले सुर चढाउँछ। र गेग्रिक लेन्छाक डेन भन्छ, जुन बाधाहरू छ नि, हामीले बाधा पुऱ्याउने प्रेत आत्माहरू भयो, अन्य बाधकहरूलाई चाहिँ अनि हाम्रो कर्मको ऋण हुन्छ हामीसँग, उनीहरूलाई हामीले हानि नोक्सान पुऱ्याउँछ भने त्यो पनि आफ्नै कर्मको कारणले हो। फादम्बा साङ्गी गुरुले भन्नुभएको जस्तै किदुक ङेगी लेलेन सेन समग्याङ केन्चा राङला थुगो दिङरिवास। अब हाम्रो जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, त्यो हामीले जहिले पनि अरूलाई दोष दिन्छ अरे कि।
तर त्यसको कारण आफू स्वयं हो भन्ने कुरा चाहिँ हामीले कहिले पनि थाहा हुँदैन। तर स्वयं हो, तपाईँकै कारणले, तपाईँको कर्मको कारणले कसैले तपाईँलाई दुःख दिन्छ भने तपाईँको कर्मको कारणले कसैले तपाईँलाई सुख पनि दिन्छ। त्यो आफ्नो आफ्नो कर्मको ऋण हुन्छ र कि पहिला जुनीमा।
ओ
त्यही कारण चाहिँ आफूले स्वीकार्नुपर्छ भनेको जस्तै अब हाम्रो ऋण हुन्छ नि, त्यो सबै ऋणहरू पनि चुक्ता हुन्छ र कि हो। त्यसरी अनि त्यसै गरेर अब यो ठुलो पुण्य पनि हो नि त, यो द्वारा हामीले पुण्य सञ्चय गर्ने माध्यम। अनि सुर साधना गर्ने मान्छेहरू प्राय दुःख बिमार कम हुने, होइन, रोग बिमार कम हुने, अनि आयु लामो हुने, पुण्य सञ्चय हुने, मनले चिताएको पुरा हुने कारण पनि त्यो। तर साधारण गृहस्थी मान्छेहरूले चाहिँ तिथि तिथिमा कहिलेकाहीँ सुर चढाउनु हुन्छ, सधैँ दिनदिनै चढाउँदाखेरि चाहिँ त्यो प्रेतहरूले आश गर्दो रहेछ। फेरि म आफैले अनुभव गरेको कुरा हो, आश गर्दो रहेछ।
ए अँ
अनि कुनै दिन हामीले सधैँ एउटा मान्छेले खाना दिइरह्यो भने उसले त आश गर्छ नि त। अनि कुनै दिन हामीले बिर्सियो खाना दिएन भने चाहिँ उसले फेरि हानि पनि पुऱ्याउँदो रहेछ।
हजुर। मेरो बाजे चाहिँ झाँक्री हो कि, एउटा सानो कुरा राख्न चाहेँ मैले यहाँ।
हो,
बाजे चाहिँ झाँक्री हो, अनि जस झाँक्रीको झाँक्री पनि हो, जस हाम्रोमा चाहिँ लामाहरू पनि हुनुहुन्छ कि होइन, दाजुभाइ अब आपाहरू चाहिँ।
हजुर,
तर जहिले पनि मेरो बानी चाहिँ कस्तो भन्दाखेरि केही चिज खाँदाखेरि अब बुद्धिस्ट, अघि मैले भनिहालेँ सुरुमै, म बुद्धिस्ट फ्यामिलीमा जन्मेको भन्दैमा मलाई सबै थाहा हुँदैन नि त होइन।
हो, हजुर, हो,
थाहा नभएर कतिपय चिजहरू अझ कति चिजहरू जति जति जान्दै गयो उति उति झन् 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 धेरै आउँदो पनि रहेछ, धेरै रहेछ नि त होइन।
हजुर हजुर, प्रश्न धेरै आउँछ। हो हो हो, हजुर हजुर हजुर।
अनि मैले चाहिँ सानोदेखि के गर्थेँ, छुत्ता।
ओ छुता के हो छुता भन्नु?
हजुर, छुत्ता भनेको चाहिँ यो म चाहिँ अब तामाङ भइहाल्यो, म चाहिँ तामाङ भोटे हो होइन।
हजुर हजुर हजुर,
अब केही खानेकुराहरू खाँदाखेरि चाहिँ छुत्ता छोत छुत्तालाई छुत्ता तिनचोटि छोत्ता गऱ्यो अनि खायो।
छेद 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 चढाउने चढाउने, छेद छेद हुन्छ।
अनि तर मैले पछि पछि बुझ्दै जाँदाखेरि चाहिँ अब के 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 त्यो पढेर त्यो त्यस्तो रहेछ अरे कि।
ओ प्रेतहरूलाई चढाएको जस्तो पनि हुन्छ, झाँक्रीहरूले त्यस्तो चढाउँछ।
अनि एक दिन छुत गरेर खाएन भने अब पेट दुख्ने, गाह्रो हुने त्यस्तो हुन्थ्यो होइन।
हो, फेरि असर गर्छ। हो,
अब मेरो त अब बाजेदेखि आमाले नै त्यस्तो सिकाउनु भयो नि त, उहाँहरूलाई पनि अब यसको बारेमा ज्ञान नभएर त हो नि होइन।
अब हामी त्रिरत्नहरूले चाहिँ हो, हामी बुद्धिस्टले
छुत्ता ल्याइछ अनि कहीँबाट बजारबाट लिएर आउँछ नि खानेकुराहरू, छुत्ता गरेर मात्र खायो भूत लाग्छ भन्ने के।
हो हो
अनि जहिले भूतले चराउने अनि आफू खाने त्यस्तो गर्थ्यो कि पहिला पहिला चाहिँ।
त्यो त्यो गरेर चाहिँ बुद्ध पछाडि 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 आउने भयो नि त, ऊ सधैँ आश गर्ने भयो।
हजुर हजुर।
हो त्यो। अब हामी बुद्धिस्टहरूले चाहिँ फेरि त्रिरत्नले चढाउनुपर्छ भन्छ, त्यो चाहिँ फेरि राम्रो हो।
अनि बच्चाहरूलाई चाहिँ हाम छुत्ता गर्छ कि, जस्तो त्यस्तो चाहिँ गर्नु नहुने रहेछ नि है।
हो, हजुर, गर्नु नहुने। अब त्रिरत्नलाई चढाएर खायो भने चाहिँ फेरि राम्रो हो, एउटा पुण्य पनि कमाउँछ, त्यो खानामा त्रिरत्नको आशीर्वाद पनि बस्छ अरे कि।
त्यही त।
अनि त्यो खाना पवित्र हुन्छ, त्यसले हामीले असर, हामीलाई स्वास्थ्यलाई राम्रो गर्ने एउटा प्रसाद खाएको जस्तो भयो नि त।
योभन्दा 1-1.5 वर्ष आज पनि कहिलेकाहीँ मैले बिर्सेर छुत्ता गर्छ होइन,
त्यो लागेको बानी
लागेको बानी सानैदेखि। अनि कहिलेकाहीँ अब मेरो नानी छ नि त, उसलाई पनि बजारबाट के ल्यायो भने छ्याछुत गरेर मात्रै दियो है भूत लाग्छ भन्ने मेरै त्यो अब त्यही सिकेपछि त्यही कन्सेप्ट आउँछ कि।
कन्सेप्ट। हजुर हजुर हजुर
अनि अहिले चाहिँ मैले धेरै काम गरेको छ, कहिलेकाहीँ बिर्सेर छुत्ता हुन्छ।
हजुर, अब बिस्तारै त्यो पनि जान्छ।
अनि मलाई फेरि मैले किन छोडेको थाहा छ गुरु, अब कहिलेकाहीँ यो छुत्ता गरेन भने त फेरि आफैले गाह्रो बनाउने कि, तँलाई त म के चढाउँदिनँ बरु के होस् गरेर खान्छु भनेर चाहिँ मैले त्यो बानी हटाएको।
हजुर, हो हो हो। अनि अघि मैले भने नि सुरमा एउटा राख्ने एउटा कागजको एउटा आउँछ भनेको थिएँ नि, हो त्यो चाहिँ एकदम राम्रो रहेछ।
हजुर
मैले त्यसको बारेमा हिजो भर्खरै एउटा लेख भेटेको थियो, अब निधिभित्र छेउभित्र, अनि त्यसको बारेमा म केही दिनमा भिडियो बनाएर मेरो च्यानल मुन्सेल दोर्जे युट्युब च्यानलमा हाल्नेछु।
ल सर, ल
एकदम प्रभावकारी। सुर चढाउँदाखेरि तपाईँहरूले त्यो एउटा त्यो चक्र भएको एउटा कागजमा आउँछ, छाप एउटा आउँछ, मैले त्यसको स्ट्याम्प पनि बनाएको।
ए ल सर, ए
अनि त्यो राख्दाखेरि पनि त्यो दर्शन पाएर पनि हामी मुक्ति हुन्छ, हाम्रो नराम्रो सबै सफा हुन्छ र कि। अनि त्यसलाई सुर चढाउँदाखेरि त्यो कागजको एउटामा छाप लगाएको हुन्छ, त्यो चाहिँ राख्यो भने चाहिँ अनि चढाउने मान्छेलाई पनि असर नगर्ने, त त्यो सुर ग्रहण गर्ने त्यो प्रेतहरू जति पनि छ तिनीहरूले पनि मुक्ति पाउने, त्यस्तो खालको एकदम राम्रो छ।
ए ए अँ अँ
अनि हामीले आफ्नो मृतकलाई आफ्नो नाम मान्छेको नाम कोही बितेर गएको छ भने 49 दिनसम्म सुर चढाउँथ्यो, त्यो एउटा एउटा चढायो भने ठ्याक्कै आफ्नो मान्छेले पाउँछ अरे कि।
हजुर हजुर।
त्यस्तो खालको चाहिँ प्रभावकारी हुँदो रहेछ त्यो।